साथीहरू, तपाईले एक बुद्धिमान व्यक्तिलाई तब चिन्नुहुन्छ जब तिनीहरूले सल्लाह सुन्छन्। तिनीहरू आफ्नो हृदय खोल्न पर्याप्त बुद्धिमान छन्। म परमप्रभुको मार्गबाट बहकिरहेको थिएँ, पवित्रताको मार्गबाट, तर मलाई प्रभुले उहाँको वचनद्वारा सल्लाह दिनुभएको थियो। तिनीहरूले तपाईँको लागि वचन पढ्नेछन् र सही हो कि होइन भनेर पनि सोध्दैनन्, किनभने तिनीहरू केवल प्रत्यक्ष परमेश्वरको वचनबाट आउने सन्देश मात्र दिन्छन्। तर गिल्ला गर्ने तिनीहरू सल्लाहबाट भाग्नेछन्। तिनीहरूले हप्काउन प्रतिक्रिया गर्दैनन्। परमेश्वरले पास्टरलाई प्रयोग गर्नुभएको थियो। उहाँले प्रचार गर्नुभयो र व्यक्तिको नाम उल्लेख गर्नु भएन, किनभने उहाँलाई थाहा थिएन, तर परमेश्वर जान्नुहुन्थ्यो। र त्यसपछि त्यो व्यक्तिले सल्लाहलाई सुन्दैन। त्यो व्यक्तिबाट टाढा रहनुहोस्। यस गवाईलाई हेरौँ। परमेश्वरले तपाईँको लागि के गर्नुभयो भाइ?
उहाँले गर्नुभयो, उहाँले मेरो ढाडलाई निको पार्नुभयो।
अनि के भइरहेको थियो?
मलाई लामो समयदेखि यो समस्या थियो। मलाई लाग्छ कि लगभग 10 वर्ष भइसक्यो।
पहिले के गर्न सक्नु हुँदैन थियो?
पास्टर, म हिँड्थेँ, तर जहिले पनि म हिँड्न खोज्दा मेरो हिँडाइ हुन्थ्यो।
अहिले कस्तो छ?
बिहान उठ्दा मलाई धेरै दुखेको महसुस हुन्थ्यो।
र अब?
अब म धेरै राम्रो महसुस गर्छु।
के तपाईँ यहाँ केही व्यायाम गर्न सक्नुहुन्छ?
परमेश्वरलाई धन्यवाद।
एकदमै राम्रो। उहाँलाई हेर्नुहोस् साथीहरू। अब तपाईँ जान सक्नुहुन्छ परमेश्वरको छोरा। के हामी अब प्रार्थना गर्न सक्छौँ? पिता, हामी अब हाम्रो विश्वासलाई एकताबद्ध गर्दछौँ। यी मानिसहरूलाई बाधा पुर्याउने सबै दुष्टहरूलाई हप्काउँदछौँ र हामी यो माग गर्छौँ यसलाई टाढा जान, अब यिनीहरूलाई छोड्न, उनीहरूलाई अब दमन नगर्न। दुष्ट, अब तिनीहरूको जीवन छोड। यो आदेश हो, म तँलाई अब आदेश दिन्छु प्रभु येशूको नाउँमा, त्यसैले अब त फर्केर आउने छैनस्। साथीहरू, यस सप्ताहमा प्रभु भोज छ, आउनुहोस् र भाग लिनुहोस् हामीसँग परमेश्वरको अनुग्रह मण्डलीमा प्रभु येशूको नाउँमा। आमेन।